早上好 हैन, वान बाई वान गरौँ न त। रौनक सर, हिजोको ग्रिटिङ्सहरू सर पढिदिनुहोस् हजुरले। ए, आज पार्वती म्याम पनि आउनु भएको छ। हिजो किन क्लास आउनु भएन हजुर? क्लास छैन हो सोधिराख्नु भएको थियो नि त।
होइन।
म्याम, ग्रिटिङ्स त हामीले लास्ट विक पढेको थियौँ।
ग्रिटिङ्स लास्ट विक चाहिँ पढेको हो?
हजुर, धेरै दिन भइसक्यो यो पढेको।
भनेपछि मैले अर्को क्लासमा चाहिँ ग्रिटिङ्स पढाएँ जस्तो छ है।
हजुर, हामीले हिजो वर्कबुकबाट पढ्यौँ अनि त्यसपछि सब्जेक्ट, भर्ब, पोजिटिभ, नेगेटिभ वाला।
ओके, हिजो भनेपछि हामीले चाहिँ सेन्टेन्स बनाएको ग्रामर्सहरू पढेको थियो। हजुर, अलिकति एडभान्स जस्तो लाग्यो, फास्ट भयो भन्दै हुनुहुन्थ्यो है।
ठिक, मैले भिडियो हेर्दाखेरि त्यस्तो ठिक छ, not bad.
ल, सबैजनाले भन्नुहोस् त, सबैजनाले भिडियो हेर्नु भएको हो हिजोको? ग्रामर्सहरू पढेको सकिन्छ 什么 कसरी युज गर्ने भनेर? जस्तो वान बाई वान म सेन्टेन्स बनाउन लाउँछु है त। ओके, उहाँ सर हजुरले नै स्टार्ट गर्नुभयो हुन्छ। फर्स्टमा 什么, नम्बर 1 सेन्टेन्स बनाउनुहोस् त ल, 什么 युज गरेर।
你叫什么名字？
ओके, 你叫什么名字？然后用是是还是不是？一个造句一个句子。是र不是 युज गरेर जुन युज गर्नुभए पनि हुन्छ। ल, अर्को पनि सेन्टेन्स।
这是什么？
ए, 这是什么？对，这是什么？त्यसपछि अर्को छ 吗，用吗। मा युज गरेर पनि बनाउनु पर्यो उहाँले नै।
युज गरेर।
你是美国人吗？
你是美国人吗？ सुमन्त सरले भन्नुभयो हो। ल, ओके, सुमन्त सर हजुरको टर्न। 什么用什么造句一个句子。什么 युज गरेर एउटा सेन्टेन्स।
你叫什么名字？
对，你叫什么名字？然后用是是 युज गर्ने or 不是都可以。जुन युज गर्दा नि हुन्छ ल, 是कि त不是。是कि त不是 युज गर्नुहोस् ल सुमन्त सर।
这是什么？
这是什么？ ओके,然后用吗 युज गर्नुहोस् त।
老师好。
你好。
老师吗？
ओके, 你是老师吗？哎，你是老师吗？ ओके, अब यहाँहरूमध्ये अलिकति गाह्रो भइरहेछ, टिचरले अलिकति हेल्प गर्नुभयो हुने भनेर चाहिँ कसले फिल गर्नु भएको छ ग्रामरको पार्टमा? जसले भिडियोज हेरेर पनि बुझ्नु भएको छैन उहाँले भन्नुहोस् त ल। ग्रामर्सको पार्ट्स टिचरले एकचोटि फेरि पढाए हुने अरू फेरि बुझाए हुने भन्ने कसलाई छ? भिडियो हेरेर पनि नबुझ्नु भएको को को हुनुहुन्छ ल भन्नुहोस् त।
म माथि।
कसले बुझ्नु भएको छैन?
बुझ्नु त बुझेको, तर प्र्याक्टिस नै चाहिन्छ।
पार्वती म्यामको आवाज अघि पनि क्लियर थिएन, अहिले पनि क्लियर आवाज आइरहेको छैन।
त्यस्तो नबुझेको चाहिँ छैन है, तर चाहिँ यो टाइम दिन नसकेर चाहिँ यो मिनिङहरू चाहिँ घोक्न चाहिँ सकिरहेको छैन मैले त।
मिनिङहरू घोक्ने भन्दा पनि बिस्तारै याद गर्नुहोस्। टाइम चाहिँ दिनुपर्ने हुन्छ है। टाइम कतिको
टाइम दिनै टाइम नै एकदम कन्जस्टेड टाइम भएर कि।
ठिकै छ, त्यही पनि भिडियो हेर्नुभयो भने पनि धेरै नलेज चाहिँ हुन्छ है भिडियोबाट पनि। ओके, ठिक छ। अब बिस्तारै स्टार्ट गर्ने कि के गरौँ त?
हुन्छ, स्टार्ट गरौँ म्याम।
हुन्छ।
स्टार्ट स्टार्ट गरौँ है त।
हुन्छ, स्टार्ट गरौँ।
ल, स्टार्ट गर्दाखेरि चाहिँ मैले हजुरहरूलाई केही क्वेसनहरू असाइनमेन्ट दिएको थिएँ, अनि हाम्रो एकजना सरले चाहिँ असाइनमेन्ट चेक गरिदिनुहोस् है भन्नुभएको थियो है।
हजुर हो।
उहाँको वाट्सएपको ठ्याक्क नम्बर चाहिँ मैले सेभ गरेको थिएन। दिपेन्द्र सर, हजुरले गर्नुभएको थियो हो?
हजुर हजुर हो।
जना गर्नुभएको छ अनि असाइनमेन्ट मैले अर्को चाहिँ रिसिभ गरेको छैन, पाएको छैन। असाइनमेन्टको केसमा चाहिँ मैले हजुरलाई के थिएँ भन्दा क्वेसन एन्सरको पार्ट थियो, जस्तै ती पार्टदेखि चाहिँ थोरै है त। जस्तै यहाँनिर एक्सर्साइज भनेको छ page number 16, answer the question according to the actual situation. 第一题 number 1，你叫什么名字？OK，一个学生来吧。安王 sir 你来吧。Number 1，一题，你叫什么名字？
我叫汪昂。
啊，OK，我叫王安。
汪。
OK，二题，Number 2，你是中国人吗？啊哈，Dipendra sir，你是中国人吗？
不是，
我不
我不是中国人。
啊，我不是中国人，सबैजनाले भन्न सक्नुहुन्छ ल। नम्बर 2，你们是中国人吗？
我不是中国人，尼泊人。
我是中国人。
对，我不是中国人，我是尼泊尔人。I'm Nepalese भन्नलाई चाहिँ मैले हिजो पनि लेखिदिएको थिएँ के त
尼泊人。
我是尼泊人。
नेपालीलाई चाइनिजमा 尼泊尔。ओके, कस्तो क्लियरै भएन।
人。
尼泊尔人भन्छ है चाइनिजमा, सरी चाइनिजमा Nepalese भन्नलाई।
尼泊人。
ओके, नम्बर 3 मा छ 你是美国人吗？
我是尼泊人。
我不是。
我不是美国人。
OK，我不是美国人。
不是美国人。
对，
我是尼泊人。
我是尼泊人。
我是尼泊尔人，对，都可以。
我是
啊，四题，你是老师吗？
我不是
不是，
我不是
我不是老师人。
老师。
是老师。
学生。
我不是老
我不是老师，clearly 给的我是老师。
我不是老师。
OK，को टिचर हुनुहुन्छ यहाँनिर?
是
是学生。
म छु मिस, म टिचरै हो।
सुमन्त सर हजुर टिचर हुनुहुन्छ?
हजुर हजुर।
我是学生。
我是学生。
学生
对。OK，सुमन्त sir हजुर के टिचिङ गर्नुहुन्छ?
我हाम्रो IT college छ मिस, हाम्रो त्यो IT प्रोग्रामहरू छ कि सिएसआइटी र बिसिए प्रोग्राम हो।
ए हजुर, उता हेटौँडा साइड नै हो?
हेटौँडै हजुर, हाम्रै हजुर।
ओहो, टिचरलाई त मैले स्टुडेन्टले पढाएछु नि त।
ए होइन, ठिक छ मिस, त्यही भएर लाज लागेर अहिलेसम्म भिडियो अन नगरेको कारण त्यही हो।
म पनि हेटौँडाको है।
ओके ओके, आङवाङ सर पनि हेटौँडाबाट हुनुहुँदो रहेछ। ओके।
होइन, काठमाडौँ हो, तर घर चाहिँ हेटौँडा पनि हो।
ए ओके, ल अब यहाँनिर ओके, नम्बर 4 मा के भनेको थियो?
बसाइ चाहिँ काठमाडौँ।
Are you teacher? 你是老师吗？सुमन्त सरले मात्र यस भन्नुहुन्छ, 是的，我是老师。
Sure त, स्योर त।
ओके, अब हजुरहरू पनि टिचर हुनुहुन्छ भने यस भन्ने हुनुहुन्न भने 不是。
我不是老师。
对，我不是老师，我是学生。
我
Okay, number 5，
是
我是学生。
五题，你是学生吗？
बिजनेसम्यानलाई के भन्ने रे म्याम?
商人，S
商人， okay okay.
A N G。
商人。यो चाहिँ मैले आउटमा सोधेँ है मैले।
केही छैन, सोध्न पाउनुहुन्छ है।
商人。
साङ फर्स्ट
अस्ति नै यो कता लेखेको लेख्न त।
हो 不是老师，我是商人。
对，人होइन, अन रन रन।
商人。
ओके, 商人。
हामी बाँकी नै।
Number 5, number 5 के त?
商人。
我不是学生，我是 dot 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 人 राख्दा हुन्छ।我不是学生，
हामी
商人。
商人都可以。Okay, number 3, question number 3 मा के छ भन्दाखेरि चाहिँ पिक्चर डिस्क्राइब गर्ने भनेको छ। हामीले जस्ट भर्खरै हिजोको क्लासमा पढेको न्यू वर्ड्सहरू युज गरेर। फर्स्टमा छ ओके, था च्याओ छ्याओ तान, था च्याओ छ्याओ तान। 我叫龙飞亚भनेको जस्तो, my name is लोङफेया भनेको जस्तो यहाँनिर पिक्चरमा दिएको मान्छे चाहिँ के रहेछ, उसको रियल नेम छ्याओतान होइन,
叫
च्याउदान।
अर उसको इङ्ग्लिस नेम चाहिँ माइकल जोर्डन माइकल जोर्डन। 他叫乔丹, उसको चाइनिज नेम चाहिँ छ्याओतान भयो है। ओके, अब हजुरहरूले हेर्दाखेरि चाहिँ 他是哪国人呢? कुन देशको मान्छे जस्तो देखिन्छ? Which country people is he from? Okay, 他是 कुन देशको मान्छे होला?
अमेरिकाको।
美国人, American हैन?
美国人,
美国，美国
人。
ओके, 美国人，ठिक छ, 懂了吗？ ओके, दीर्घ सर, 你说二题 number 2 को हजुरले गर्नुहोस् त, पढ्नुहोस् त।
大家
ता होइन, था।
他家乔
他叫姚明。
他叫姚明。
姚明भनेको के हो?
他叫姚明。
उसको नाम के रहेछ? याओ मिङ रहेछ। चाइनिज नाम पनि के रहेछ? याओ मिङ नै रहेछ। भनेपछि ऊ कुन देशको मान्छे हुन सक्छ? 他是He is
中国。中国人。
他是
中国人。
中国人。
对，他是中国人。 Answer मैले यही सानोमा लेखेको छु।
中国人。
对，他是中国人。ठिक छ? जस्तै 我叫等一会儿，我叫龙飞亚，我叫龙飞亚，我是的的的人。
我不是。
我不是。
मैले यहाँ के भनिरहेको छु? यहाँ बुकको जस्तै यहाँ हेर्नुहोस् त, यहाँनिर एउटा मान्छेको पिक्चर दिएको छ है। उसको मान्छेको नाम चाहिँ के रहेछ? Yao Ming. His name is Yao Ming and he is from China. He is Chinese people भनेको छ। अब जस्तै हजुरहरूले स्क्रिनमा मेरो फोटो देखिराख्नु भएको छ है, मेरो फोटो देखिराख्नु भएको छ। 我叫龙飞亚, याओ मिङको ठाउँमा मैले के राखेँ? लोङ फेया, my name is लोङ फेया राखेँ। अब तलपट्टि 我是 भन्नु पर्यो। 我是 अब कुन देशको मान्छे हो त म? 我是
尼泊尔
尼泊尔人。我是尼泊尔人，我是尼泊尔人，यसरी भन्ने है। ओके, पिक्चर नम्बर 3 मैले कसको टर्नमा राखेँ भन्दा ओके पार्वती म्यामले गर्नुहुन्छ है त। ओके, विवेक सर नि हाउ। पार्वती म्याम, पिक्चर नम्बर 3 हजुरले गर्नुहोस् त।
我不是。我不是，अब के भन्ने? 我是谁？
我不是भनेको I am not भनिरहेको छ। ओके, 我不是老师。
老师。老师。
我是
学生。
学生。अनि तलको?
我是अब यो त चाइनाकै जस्तो छ है।
पिक्चर हेर्दा।
我是
中国人。
中国
中国人，人。
中国人。
ओके, 我是中国人，ठिक छ ल। यहाँनिर के राख्नु पर्यो? 中国 ZOZHONGGUO एउटै स्पेलिङ हो। 中国 भनेको चाइना है। 我是中国人。
我是
我是中国人。
ओके, विवेक सरले गर्नुहुन्छ है त। लास्ट नम्बरमा छ 我是।
हजुर।
ओके।
लास्टको म्याडम? लास्टको चाहिँ 我是我是我不是学生，我是人。
ओके, ल फिल गर्नुहोस् त के होला?
我不是。
我是中国中国我是美
我是老学生。
के अमेरिकनले के भन्छ हजुर।
ओके, सबैजना चुप लाग्नुहोस् है त, एकैछिन उहाँले भन्दै हुनुहुन्छ। हजुरहरू ढुक्क हुनु पर्यो कि जहाँ रन लागेको हुन्छ त्यो ठाउँमा चाहिँ त्यो देशको मान्छे भन्न मिल्छ। अब अगाडि ल्याएर 我是中国 भन्न मिल्दैन, I am China भन्ने मिनिङ लाग्छ। जहाँ रन छ त्यसमा चाहिँ हामीले कुन देशको मान्छे त, अब 中国 भए चाइनिज भयो, 美国 राख्ने भए अमेरिकन हेर्दाखेरि कुन देशको मान्छे जस्तो छ? फेस
इन्डियन।
印度。
印度人。
American.
Okay, ल अब फर्स्ट पछाडि के लाग्यो?
American.
इन्डियन, INDU, 印度。
Indian.
印度。
ओके, ल यहाँ के भनिरहेछ अब अर्को हिन्ट्स बुझ्नु पर्यो।
我是 dot dot dot. अब यो छोडिदिउँ, पछाडि हेरौँ त। 我不是学生是什么意思？我不是学生。
我是老师。
我是老师。
भनेपछि यहाँनिर के भयो?
我是老师，
我是老师，对，I'm a teacher, I'm not a student, I am के अरे, I am Indian people.
印度人。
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 Okay, ल कपी गर्नुहोस्।
इन्डियालाई इन्डु भन्छ।
हजुर, इन्टु, do होइन, डियु भनेको त भयो नि त, तु।
इन्टु, सरी, इन्टु।
इन्तु रन। ओके, हजुरहरू सबैजनाले बुक प्रिन्ट गर्नुभएको छ कि छैन ल मलाई भन्नुहोस् त।
बुक प्रिन्ट गरेको छ।
मैले चाहिँ गरेँ।
गर्नु भएको छ ल।
खुसी।
मैले पनि छ।
我不是भनेको म होइन भयो, हो没有, I don't have.
मैले गरेको छु।
我没有भन्ने है,没有छैन गरेको, छ भन्ने भए有有।
मे यो।
ओके, दीर्घ सर, 你有吗？
शिर। शिर पनि भन्न मिल्छ है।
是啊，都可以。
没有。
没有，为什么？ OK, print गर्नुहोस् है। रौनक सर, 你呢？有吗？
यो मैले त चाइनाबाट अर्डर गरिसकेँ म्याम, मेरो आउँदैछ।
ओके, 好的。सुमन्त सर, 你有吗？उहाँ त टिचर हुनुहुन्छ, उहाँको पक्कै पनि छ होला।
अलि सुनेन मिस, के भन्नु त?
你有吗？ Do you have book printed? Book print गर्नुभयो?
我不是。
我没有，你要说我没有。किन त?
भ्याएको छैन भन्नाले त्यहीँ छ म्याम, म प्रिन्टर अब प्रिन्ट गर्नु भएन भने।
ओके। 我很忙是吧？ OK，很忙，没有时间。आङवाङ सर, हजुरले गर्नुभएको हो? अब मैले one 没有，为什么？
没有没有。
सबैजनाले गरेको छैन भन्नुहुन्छ नि त। के गर्ने अब? सबैजनालाई म टाइम दिन्छु। अब आउने स्याटरडेसम्म हजुरहरूले वर्कबुक च्याप्टर 1 र 2 गरेर बुझाउनु पर्नेछ। त्यो टाइमसम्म हजुरहरूलाई टाइम छ है। स्याटरडे एन्सर पठाउँदाखेरि सबैजनाले गर्नुहोस् त, म भनिराख्दिनँ अब है।
हुन्छ हुन्छ, अब प्रिन्ट गर्छु म भोलितिर।
हुनुहुन्छ, मभन्दा ठुलो हुनुहुन्छ होइन? ओके।
पनि मेरो
म मात्रै होला सानो।
1 तारिक बुक पनि।
हजुर सानो हुनुहुन्छ, हजुरको त बेबी पनि छ त त्यहाँनिर, हिजो भिडियोमा देखिरहेको थिएँ।
बहिनी हो।
ए हजुर, मभन्दा सानो हुनुहुन्न, मभन्दा कोही पनि सानो हुनुहुन्न, सबै ठुलो नै हुनुहुन्छ जस्तो लाग्छ।
होइन, म सानो होला।
ल, पेज नम्बर
त्यो हाइटमा म्याडम?
बुक गर्दाखेरि बुक प्रिन्ट गर्दाखेरि प्रिन्ट गराएको होइन, अनि एक पेज त्यो लाइक अगाडि पछाडि नगरिकन एक एक पेज गरेर गराउँदाखेरि चाहिँ कस्तो इजी भयो कि।
17। हाइटमा।
अब जस्तै नोटबुक पनि हामीले
ए।
अच्छा।
केही नोट गरिहाल्नु पर्यो भने त्यो ब्ल्याङ्क पेपरमा नोट गर्न मिल्छ होइन। त्यसरी गराउनु भए हुन्छ सबैले।
हो, त्यसरी गर्दा नि हुन्छ।
इजी हुँदो रहेछ।
ओके, छुट्टै नोटबुक भन्दा अब
जे जे पनि नोट गर्न पाइने रहेछ कि त्यो ब्ल्याङ्क पेपरमा।
हो, मैले एक प्रिन्ट सिङ्गल साइज मात्रैमा प्रिन्ट गरेको छु मैले पनि।
हुन्छ। ओके, ल, जसरी इजी हुन्छ है।
एक साइज।
अनि आफू जहाँ जान, जस्तै हजुरहरू चाहिँ बिजनेस ट्रिपमा कतै निस्किन लाग्नु भएको छ होइन, क्लासेसहरू त्यहीँबाट लिनुहुन्छ, जहाँ पुग्नु भएको छ भने बुक चाहिँ एटलिस्ट सँगै बोकेर हिँड्नु हुन त हजुरहरूको अरू पनि सामान हुन्छ होइन, भए पनि मिलेसम्म चाहिँ त्यसो गर्नुभयो भने चाहिँ नोट त्यसैमा टिप्ने, त्यसैमा पढ्ने।
यो टोटल कति पेजको छ? दुइटै प्रिन्ट गर्नुपर्ने हो?
हजुर, दुइटै प्रिन्ट गर्नुपर्ने। 142 पेजको छ। हजुरले 142 पुरै प्रिन्ट नगर्दा नि हुन्छ, अगाडिको 2-4 पेज गर्नु परेन, लास्टको पनि अलिअलि नगर्दा पनि भयो है, हेरेर गर्नुहोस् है।
वर्कबुक त कम छ।
वर्कबुक धेरै छैन, वर्कबुक धेरै छैन।
मैले त बुक पनि मगाएर
हुन्छ।
नत्र भए हाम्रो रौनक सरबाट हेल्प लिनुभए पनि हुन्छ है।
मेरो पनि एक आइपुग्दैछ, मगाएको छु मैले चाइनाबाट।
हजुर हजुर, त्यसरी गर्दा पनि हुन्छ होइन, ओरिजिनल बुक पढ्नु छुट्टै मजा आउँछ। पेज नम्बर 17 हेरौँ त।
हजुर हो।
पेज
तरिका चाहिँ सजिलो चाहिँ के होला?
मेरो तरिकाले भन्नुपर्दा चाहिँ हजुरहरूलाई, मेरो तरिकाले भन्नुपर्दा चाहिँ यो पिडिएफ पढ्नु चाहिँ सजिलो मलाई लाग्दैन।
हजुर।
मान्छेहरूले अहिले अब टेक्नोलोजीको
चाइनाबाट नहिँडिसक्यो भए हामीलाई पनि मगाउनु त, नभए पैसा कति पर्छ हामी अनलाइन हालिदिन्छौँ।
अब मेरो चाहिँ अब मेरो साथी आइरहेको छ, उसलाई अब लगेजमा बोक्न गाह्रो हुन्छ होला होइन। अब एउटा चाहिँ मैले वर्कबुक र त्यो बुक लिएर भनेको छु, मेरो लागि चाहिँ 1 तारिक उसले लिइसकेको छ होला सायद, 1 तारिक ल्याइदिन्छु भन्दै थियो। अब धेरैवटा चाहिँ बुक हुन्छ होला।
धेरैवटा ल्याउनुहुन्छ भने चाहिँ हाम्रो उहाँ सर हुनुहुन्छ नि,
रौनक सर।
रौनक सरलाई भन्नुहोस्, धेरैवटा बुक्स भयो है, एउटा दुईटा भन्दा पनि सबैजनाले बुक्सै ल्याउने हुनुभयो भने।
बिजनेस पनि हो नि, होइन?
हजुर, तर एकचोटि हजुरहरूले एउटा एउटा स्टोरमा भिजिट गर्नुहुन्छ त? जस्तै हाम्रो के जय नेपाल हल पहिलाको हल छ नि है।
कता?
जय नेपाल हल।
जय नेपाल।
हात्तीसार जानेपट्टि त्यो त्यहाँनिर एउटा स्टोर छ चाइनिज एउटा सानो स्टोर, साङदियान स्टोर छ है। त्यहाँनिर बुक्सहरू पनि पाउँछ अनि अरू स्टफ्सहरू पनि पाउँछ, खानेकुराहरू चाइनिजको। त्यहाँनिर गएर एकचोटि बुझ्नुभयो भने त्यहाँनिर बुक्स हुनसक्छ। जस्तै यहाँनिर सर्भाइभल
हात्तीसार भनेको कुन कुन इलाका हो?
यता कता भन्छ त्यो?
जय नेपाल हल।
जय नेपाल हल छ है।
हात्तीसार भनौँ नक्सल छेउमा।
नक्साल।
यो दुईटा बुक छ नि, यो बिजनेस चाइनिज भन्ने, सर्भाइभल चाइनिज भन्ने, मैले यो त्यहीँबाट ल्याएको हो। अरू पनि बुक्सहरू त्यहाँनिर अभाइलेबल छ होला, एकचोटि बुझ्नुभयो हुन्छ है त।
हामीले पछि पछाडि म्याम, हामीले यो पछाडि बिजनेस क्लास यो पढ्नलाई चाहिँ अर्को कुन बुक चाहिने हो?
बिजनेस क्लास पढ्नको लागि
म्याम, कुन पसलको नाम के अरे? म्याम, पसलको नाम के अरे?
स्टोरको नाम थाहा छैन, स्टोरको नाम थाहा छैन, स्टोरको नाम छैन अब।
कता कता अब त्यो बुक सप भन्यो भने त बढी पाउँछ होला नि त।
बुक सप होइन फेरि त्यो, हजुरहरूले बुक सप खोज्नु होला, त्यो बुक सप होइन। जस्तै नर्मल शान्ति अनि स्टोर छ, खानेकुराहरू सानो डिपार्टमेन्ट स्टोर जस्तो सानो छ, त्यहाँ पाउँछ।
चाइनिज चाहिँ?
हजुर, चाइनिजै हो है। नत्र यही प्रिन्ट गर्नुभयो हुन्छ। जस्तै अब कता कता हुनुहुन्छ, काठमाडौँ बाहिर हुनुहुन्छ, के हुनुहुन्छ है, त्यही प्रिन्ट गर्नु होला। ल ठिकै छ, हामी च्याप्टर 3 पढिरहेको छौँ। च्याप्टर 3को पेज नम्बर 17।
म्याम।
अनि सो
यो पछि त्यो बिजनेस क्लासको लागि चाहिँ बुक कुन चाहिने हो?
बिजनेस क्लासको लागि बुक भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सिनसिलु भन्ने बुक एउटा छ।
ए, त्यो पनि नाम म पनि 13 तारिक जाँदैछु चाइना।
हजुर हजुर।
आउँछु म फेरि त्यो चाहिँ उवाला पनि।
त्यो क्यारेक्टर्समा चाहिँ हजुरले मलाई छुट्टै टेक्स्ट गर्नु होला है, म हजुरलाई पठाइदिन्छु हेरेर। पेज नम्बर 17 बुक हुनेले 17 पल्टाउनुहोस् है। डिफ्रेन्सिएसन भनेको छ pronunciation of initials, initials starting from JQX छ नि, यो प्रोनाउन्सिएसन कसरी गर्ने र जब ZCS आउँछ यो उस्तै उस्तै प्रोनाउन्सिएसन भएको भएर झुक्किन सक्छ भनेर यहाँनिर सिकाइरहेको छ। अब मैले यहाँनिर पढेर भन्दा पनि जस्ट यतिकै हजुरलाई मेन जिस्ट पोइन्ट भन्दैछु है। JQX को केसमा जहिले पनि हामीले नर्मल स्माइल गरेर बोल्ने भयो, ची छि सी अरू केही याद नगर्ने, जस्ट I राखेर गर्दाखेरि के भयो, ची छि सी नर्मल स्माइल। ओके, अब ZS CH SS र सरी ZCS को पार्टमा आएपछि चाहिँ हामीले कसरी गर्ने भन्दाखेरि पेजमा छ तलपट्टि ZCS मा चाहिँ दाँतलाई के गर्ने त अलिकति ओपन गर्ने थोरै है, यतिको गर्ने, अनि टङलाई चाहिँ लोयर टिथसँग राख्ने, छ छ स च छ स है, ZCS यो कुरा छ। ओके ठिक छ। माथिपट्टि चाहिँ हामीले JQX smile गरेर भन्ने भनेको त्यसको केही इक्जाम्पलहरू दिएको छ है। अब यो चाहिँ इक्जाम्पल HSK 1 को भोक्याब होइन, बेसिकको भोक्याब होइन, जस्ट प्रोनाउन्सिएसन प्र्याक्टिसको लागि चाहिँ के त राखिएको हो। फर्स्ट वान छ listen to the recording and read after it भनेको छ, रेकर्डिङ सुन्ने र त्योसँग रिपिट गर्ने। Pay attention to the differentiation between the initials. Okay, XIU XI 怎么说？
休息。
休息休息
休息。
休息。 Okay, 休息 भनेको चाइनिजमा के थियो 你们知道吗？
Rest Rest.
No.
Rest आराम गर्नु, त्यो नम्बर 1। 休息 भनेको रेस्ट गर्नु, आराम गर्नु। नि 休息吧 भन्छ नि, नि 休息吧 तिमी आराम गर है। त 休息 भनेको रेस्ट। ओके, ल लेख्न थाल्नुहोस्, लेख्न पनि सुन्ने पढ्ने बोल्ने सबै है। ची छि नम्बर 2 ची ची, जस्तै हामीले चिची सानो बच्चालाई भन्छ नि चिची। अब यो चिची भनेको चाहिँ पोजिटिभ भाइब्स, पोजिटिभ एनर्जी त्यस्तोलाई चाहिँ 积极 भन्छ। Positive vibes or positive energy. अब यसलाई चाहिँ जस्तै 我是 I am, 我是积极的人，我是 I am 积极的人 भनेको पोजिटिभ भाइब्स भएको, पोजिटिभ एनर्जी टाइपको, पोजिटिभ मान्छे हुँ भन्नलाई चाहिँ 我是积极的人 है। 积极 भनेको के你们写一下。 Positive vibe है। त्यसपछि नेक्स्ट
我是积极人。
对，我是积极的人，而我是积极人都可以。哎，我是积极人，or 我是积极的人都可以，जुन भन्दा नि हुन्छ। ठिक छ। नम्बर 3, 机器 भनेको चाहिँ मसिनलाई भन्छ। हामीले जस्तै कानमा लगाउने मसिन भनेर हेडफोनलाई के भनेको थियो? 这是什么？
耳机。
耳机，机 भनेको के थियो? मसिन।
मेसिन।
ची भनेको कुखुरा पनि हो।
त्यो उहाँले याद गरिराख्नु भएको रहेछ। ची भनेको एउटा कुखुरा भए पनि अर्को ची भनेको मसिन हो। अब मसिन भन्ने फुल टर्म चाहिँ के हो त? 机器 हो। चाइनिजहरूले चाहिँ अब यसलाई ब्रेक गरेर सर्ट फर्म गर्ने भएको भएर ची मात्र भन्यो भने नि मसिन, 机器 भनेको पनि मसिन।
Machine.
Machine. Okay, I'm not a machine होइन। कसैले चाहिँ कामै गरेन, कसैले चाहिँ यसले कामै गरेन भने सपोज होइन, यस्तो कस्तो कामै नगर्ने मान्छे भन्दाखेरि चाहिँ रिप्लाईमा म मसिन हो र भन्ने कसरी त? I'm not a machine.
我不机器。
我
我不机器吗？
对，我不是机器，我不是机器。
我不是机器吗？
मा हुँदैन, मा क्वेसन सोधेको भयो फेरि।
म क्वेसन के अरे, म मसिन हो र भन्ने त्यो चाहिँ हुँदैन म।
आ आ राखिन्छ, मा भयो भने त फेरि क्वेसन भयो। 我不是机器啊，对，我不是机器呀 पनि भन्छ, 机器啊都可以， just tone दिनको लागि।
यो छिटो छिटो काम गर भन्ने अवस्थामा चाहिँ यो लगाउनु मिल्यो होइन?
अलिकति रिस उठिरहेको छ
मासाङ अथवा मासाङ मासाङ भन्छ नि त।
मासाङ做，对，马上做。हो, त्यस्तो केसमा चाहिँ 我不是机器，你做一下。
अलि रिसाएर
अलि रिसाएर 我不是机器。
我不是机器。
म्याम, अनि JIJI चिची हो नि है?
हजुर, JIJI अगाडिको चिची भयो है।
चिची।
चिची भयो यो चाहिँ। अर्को चाहिँ चिछि, चिछि। ओके, नेक्स्टमा छ 小区।
小区。
小区，छु छु क्यु you छु। ओके, 小区是什么意思？ हजुरहरूले याद गर्नुपर्छ। जहिले पनि JU सँग, QU सँग र XU सँग you normal you आए तापनि प्रोनाउन्सिएसन के गर्छ? छु डटेडवाला छु सु यस्तो प्रोनाउन्सिएसन गर्छ है। छु छु सु। ओके, 小区 भनेको चाहिँ हाम्रो स्टेट अर कम्युनिटी भन्छ नि, state, STAT, state or community, community भन्नको लागि चाहिँ के भन्ने? 小区। जस्तै फर इक्जाम्पल तामाङ是一个小区，Tamang is a community. Newar 是一个小区，Newar is a community, होइन?
नेवार是小区。
对，नेवार是一个 भनेको एउटा, 一个 ओके, यहाँ लेखिदिन्छु, 一个 मिन्स एउटा, 一个 भनेको एउटा। नेवार 是两个 भनेको दुईटा, दुईवटा, 两个 तिनवटा, 三个 त्यो नम्बरमा सिकाउँछ है, हजुरहरूले वरी गर्नु पर्दैन। 小区 भनेको चाहिँ स्टेट अर कम्युनिटी। ओके, त्यसपछि 星期是什么意思？你们知道吗？星期 number 5, QING 星星期星期。
बाबु सुतिसक्यो।
星期。
के होला 星期 भनेको? हप्ता भन्छ नि, विक। ओके, एक हप्ता भन्नलाई के भन्ने रहेछ? माथिको जस्तै एउटा हप्ता, एक हप्ता।
一个星期。
对，一个星期。对，一个星期。 2 हप्ता।
两个星期。
一个星期。
对，两个星期，两个星期。
两个。
ल।
二星期भन्न मिल्दैन?
星期 भनेको हप्तालाई भने। ओके, 二星期भन्दैन, त्यो हजुरहरूलाई म पछि बुझाइदिन्छु नम्बर्स पढ्दाखेरि है। अहिले त्यो नम्बरको पार्टलाई छोडिदिउँ। 二 भन्दैन। अर्को छ नेक्स्टमा, 这是什么？怎么读？
香蕉。
星还是西昂？香蕉，香蕉。 ओके, हाम्रो 香蕉 भनेको बनानालाई भन्छ। अब जस्तै फ्रुट्सलाई 水果 भनेको थिएँ नि हिजो, लास्ट टाइम, हिजो अस्ति झन् अस्तिको क्लासमा 水果 भनेको सबै एज अ होल सबै फ्रुट्सलाई भन्यो भने स्पेसिफिक एउटा मात्र बनाना भन्ने केसमा चाहिँ के भन्ने रहेछ? 香蕉，香蕉。ओके, म बनाना खान्छु। I eat banana.
我
我吃。
我吃香蕉。
我吃香蕉。
啊，吃होइन रौनक सर, 吃छ छा 吃吃。
我吃。
我吃。
我吃，对，我吃香蕉。
香蕉。我吃
我吃香蕉。
ओके, ल ट्रान्सलेट गर्नुहोस् त। 我爸爸不吃香蕉。
My papa does not eat banana.
Banana.
对，非常好。 ओके, हजुरहरूले त एकदम बुझ्न थालिसक्नु भएछ यति राम्रोसँग। 我爸爸不吃香蕉 भनेको my father doesn't eat banana. 香蕉 नम्बर 6 भयो। नम्बर 7 मा छ 兴趣। नम्बर 7, 兴趣。
म्याम, एप्पललाई के भन्छ?
苹果。
苹果。
जस्तै हामीले त्यो यस्तो आइफोन भन्छ नि, आइफोन पनि एप्पलकै ब्रान्ड भएको भएर चाहिँ के भन्छ थाहा छ? 苹果手机 भन्छ।
苹果
对，苹果 भनेको एप्पल, 手机 भनेको फोन। PINGGUO, 苹果
手机。
手机。苹果手机 भनेको एप्पलको फोन है, आइफोन। त्यसपछि अर्को छ 香蕉，兴趣 भनेको इन्ट्रेस्ट। INTEREI।
APPLE Apple.
Interest भनेको चाहिँ 兴趣，兴趣 मिन्स 苹果手机 है। हजुर, आइफोनलाई 苹果手机。 ओके, ल हामी टेक्स्टमा जाउँ त। 兴趣, 兴趣 भनेको चाहिँ इन्ट्रेस्ट है। नम्बर 7 मा लेखेको छु। अब यो चाहिँ ब्याङ्कको होइन, ब्याङ्कको वाला इन्ट्रेस्ट होइन, यो चाहिँ के भयो, आफ्नो चाहिँ के भन्छ त्यो?
इन्ट्रेस्ट।
इच्छा।
इन्ट्रेस्ट।
इच्छा, इच्छा।
होइन, इन्ट्रेस्ट।
होइन, इच्छा भनेको डिजायर होला नि, हो। 兴趣 भनेको के भन्छ?
त्यही त हो नि।
不知道, उस्तै उस्तै हो होइन, डिजायर भन्नु र इन्ट्रेस्ट भन्नु। 兴趣। I have interest on learning Chinese भन्नु पर्यो सपोज।
我兴趣
中国人。
के भन्ने?
我兴趣中国人。
ओके, 我兴趣中国人。 के भने त? I have interest on learning Chinese.
我兴趣中国人。
ओके, 我 I have भन्नेलाई के भन्ने त? 我是होइन, 我有 भनेको होइन त, 有 भनेको छ।
是。
我有, अब के छ त? 兴趣。
我有兴趣。
我兴趣。
ओके, टु लर्न भन्नलाई 学习 भन्छ। 学习 means to
中国经手机。
汉语。
中国
苹果手机。
手机。
चाइनिज ल्याङ्ग्वेजलाई 汉语 भन्छ है। अब यहाँनिर अलिकति क्लियर हौँ है। 我有兴趣学习 भनेको टु लर्न है। 汉语 भनेको चाइनिज भाषालाई भन्छ। जस्तै हाम्रो हजुरहरूले 中国 भनिराख्नु भएको छ नि, 中国 भनेको चाइना, तर 汉语 भनेको चाहिँ चाइनिज भाषा। जहिले पनि 语 आयो भने भाषा भन्ने मिनिङ लाग्छ। कुनै पनि देशको पछाडि 语, जस्तै नेपालको पछाडि 语 आयो।
尼泊语。
ओके, 尼泊
尼泊
尔语, 对, 尼泊尔语 भनेको नेपाली ल्याङ्ग्वेज। 尼泊尔语, नेपाली ल्याङ्ग्वेज।
中国语。
ओके, 中国语 हुँदैन तर चाइनिजको केसमा है। 汉语, 汉语। ओके, यो सेन्टेन्सको मिनिङ के रहेछ? मलाई चाइनिज पढ्न इन्ट्रेस्ट छ। I have interest on learning Chinese. 我有兴趣学习汉语。
我有兴趣学习
汉语。
汉语。
अर्को छ 继续। 继续 भनेको केही कुरा चाहिँ निरन्तरता दिनु, कन्टिन्यू गर्नु भन्छ नि।
继续。
继续。 Okay, number 8. Number 8 मा 继续। To continue, 继续। Okay, ल सबैजनाले एक एउटा सेन्टेन्स सोच्दै गर्नुहोस् त, 继续 राखेर।
继续。
I will
继续 भने के रे?
Continue. To continue.
继续 भनेको टु कन्टिन्यू, केही कुरा चाहिँ निरन्तरता दिनु, निरन्तर गरिराख्नुलाई 继续 भन्यो। जस्तै म चाइनिज पढ्न निरन्तरता दिन्छु, I continue to learn Chinese. Suppose पहिला पनि केही टाइम पढ्नु भएको थियो, ब्रेक भयो, अब चाहिँ म फेरि के गर्छु त, कन्टिन्यू गर्छु भन्ने हिसाबले के भन्ने त?
我又继续。
继续。
我继续, just I continue to. 我继续。
汉语。
对，我继续学习汉语。对，
汉语。
对，我继续学习汉语。
我继续学习汉语。
ल, यहीँपट्टि लेखेको छ, के गर्ने त? 我继续 राख्ने अनि 学习汉语 थप्ने। के गर्ने? 我继续，我继续学习汉语。
继续。我
I want लाई के भन्ने? I want.
हजुर?
I want to continue learning Chinese, यसलाई चाहिँ।
I want को केसमा चाहिँ 要 भन्छ। त्यो हाम्रो HSK 2 मा गएपछि मात्र आउने भोक्याब छ। YAO, 要 भनेको टु वान्ट।
我要兴趣学，सरी।
我要兴趣学习汉语。I want to continue.
我要手机 भन्नु नि मिल्यो
兴趣。
我要手机, I want a phone. 我要苹果手机。
苹果手机。
ल, अब नेक्स्ट हेरौँ त। ZCS को पार्टमा चाहिँ अब यो प्रोनाउन्सिएसन मैले अघि के भनेर गर्ने भनेको थिएँ त, जस्तै हजुरहरूले मेरो भिडियो हेर्न सक्नुहुन्छ, यसको प्रोनाउन्सिएसन चाहिँ ZCS मा I राख्ने, छ, छ, स, जस्तै सबै दाँत बन्द नगर्ने, टङलाई तल। 对，च, छ, स, है,
对，
च, छ, स। ओके, यो भयो है त। अब यसको पनि केही इक्जाम्पलहरू छ, जस्तै listen to the recording and read after it भनेको छ। यो काम चाहिँ घरमा गर्ने है त। अडियो सुन्ने काम चाहिँ घरमा, के भइरहेछ, घरमा गर्ने है त। यहाँनिर जस्ट म चाहिँ प्रोनाउन्सिएसन गर्छु, हेर्दै जाने प्लस मिनिङहरू बुझ्दै जाने है। फर्स्टमा छ ल प्रोनाउन्सिएसन, XI।
洗澡。
洗。
洗。
对，澡。
澡。
洗澡，洗澡。मेरो आवाज आइरहेछ?
澡。
ओके, 洗澡 भनेको to take a bath है, नुहाउनु।
Take a bath. 洗澡 भनेको टु टेक अ बाथलाई भन्छ। जस्तै 我洗澡，我洗澡。Okay, to take a shower, to take a bath भन्नलाई 洗澡。
Take bath.
Number 2, 打扫。
打扫。
Okay, 打 S A O 扫。打扫 means to clean, सफा गर्नु।
To clean.
ल, फर इक्जाम्पल म घर सफा गर्छु अर म घर सफा गर्छु भन्नु पर्यो।
To clean.
我घर打扫。
我 subject, verb, object है, हामीले सिकिसकेको छ।我अब भर्ब के भयो? टु क्लिन, 打扫。
打扫。
अनि घर अर हाउस अपार्टमेन्ट भन्नलाई 房子 पढेको होइन त च्याप्टर 1 मा? 房子。
房子。
对，我打扫房子，I clean house. 我打扫房子。Okay, नेक्स्टमा छ 三次。三次。三次भनेको 3 टाइम्स भन्छ नि।
三次。
3 times, तीन चोटि। 我吃三次，म तीन चोटि खान्छु। 我吃三次。
我吃三次。
对。
三
次次है यो।
三次。
ओके, 自己。ल, ओके, 三次 भनेको 3 टाइम्स भयो। म तीन चोटि खान्छु भन्नलाई के रहेछ? म तीन चोटि खान्छु।
我三次。
क भन्ने भन्नुभयो नि त तपाईँले अघि इ क।
इक भनेको ओटाको केसमा है, ओटालाई चाहिँ क भन्ने, तर तीन चोटि भनेर ओटा भनेको एउटै भएन नि त हैन। छु भनेको चाहिँ टाइम्स, एक चोटि, एकचोटि, दुईचोटि, तीनचोटि भन्नेवाला चाहिँ छु भयो। ओके, त्यसपछि 自己 next नम्बरमा छ 自己। 自己 भनेको आफै भन्छ नि, वान सेल्फ, सेल्फ आफै।
自己。
自己 भनेको वान सेल्फ। 自己，我自己打扫房子。我यहाँ हेर्नुहोस् त, जस्तै 我打扫房子को ठाउँमा मैले यहाँनिर के एउटा थपेँ, 我自己打扫房子。
我自己打扫房子。
I clean myself
I clean house by myself. Okay, 我自己打扫房子。
自己。
Okay, यो प्रोनाउन्सिएसन गर्नुहोस् हजुरले।
昨天。
के भयो? 昨天。昨天 भनेको yesterday. Yesterday भन्नलाई 昨天। Okay, number 6 मा छ 早上 भनेको के हो त? 早上好 भन्छ नि हामी, 早上好，下午好भनेको चाहिँ 早上 भनेको मर्निङलाई भन्छ है, बिहान 早上।
Morning. Morning.
Okay, त्यसपछि छाओ छु आ ओ छु आ ओ छाओ छाङ।
操场。
okay, छाओ छाङ, छाओ छाङ भनेको चाहिँ प्लेग्राउन्डलाई भन्छ है।
操场
छाओ भनेको ग्रास भयो भने छाङ भनेको ल्यान्ड, ग्रासल्यान्डहरू, ग्रासल्यान्ड नभन्नुहोस्, प्लेग्राउन्ड नै लेख्नुहोस् है। छाओ छाङ भनेको प्लेग्राउन्ड। प्लेग्राउन्ड। अर्को छ हान्छु। हान्छु भनेको चाइनिज अक्षरहरू, जस्तै 这是汉字, this is Chinese characters है। हान्छु भनेको Chinese characters. Number 8। Chinese characters.
汉字。
Okay, 汉字। Chinese ल्याङ्ग्वेजलाई चाहिँ के थियो?
汉语。汉语 भनेको चाइनिज भाषा भयो भने चाइनिज अक्षरलाई चाहिँ 汉字，汉字। ओके, ल, फर्स्ट कि मसँग रिपिट गर्नुहोस् हजुरहरूले। 洗澡, mic off गर्छु है त। माइक अफ गरेर हजुरहरू मसँग रिपिट गर्नु होला, किनकि मैले माइक अफ गरेँ भने हजुरहरूले मैले बोलेको क्लियरली सुन्नुहुन्छ है, बिचमा डिस्ट्र्याक्सन आउँदैन। फर्स्ट वान, 洗澡，洗澡। Okay, number 2, 跟我读, read after me है। नम्बर 2, 打扫，打扫。Number 3, 三次，三次。Okay, one more time, 三次。Number 4, 自己，自己。Next number, number 5, 昨天，昨天。早上，早上。操场，操场，操场。汉字，汉字。ठिक छ? ओके, ल, यो भयो। अब माथिको पनि एकचोटि फेरि रिभाइज गरौँ है त। 你们跟我读, read after me. Number 1, 休息，休息。Number 2, 积极。चाहिँ जस्ट स्माइल गरेर भन्ने पार्ट है, 积极。Next number, 机器，机器。小区，小区。Next मा星期，星期。香蕉，香蕉。兴趣，兴趣。继续，继续。ओके, भयो। हजुरले एकचोटि रेकर्डिङ पनि सुन्नु होला है। हजुरले फाइल पाउनु भएको छ, रेकर्डिङ पनि एकचोटि सुन्नुहोस्, 034 एन्ड 035 को। ओके, डिफ्रेन्सिएसन भनेको चाहिँ pronunciation of finals, that is E, उ र यु को प्रोनाउन्सिएसन। जस्तै जहिले पनि हामीले याद गर्नुपर्छ, प्रोनाउन्सिएसन गाह्रो छैन। आई को कसरी प्रोनाउन्स गर्ने त? आई भनेको जस्ट ई भयो, यु को प्रोनाउन्सिएसन भनेको उ भन्ने, अनि अर्को डटेडवाला यु आयो भने चाहिँ यसको प्रोनाउन्सिएसन फर्स्टमै लिपलाई चाहिँ के गर्ने त? राउन्डेड फर्ममा लग्ने, सुसेल्न लागे जस्तो गर्ने, अनि के गर्ने? You pronounce गर्ने, सुसेलेर यु, डटेडवालाको केसमा यु है। ओके, ई, उ, यु, ई, उ, यु। यो कुराहरू छ। ल, त्यसपछि अलिकति हजुरहरूलाई नोट्स पढाउँछु है त। जस्तै हाम्रो 不 भनेको चाहिँ नो, नट भन्ने कुराहरू छ। 不ले चाहिँ के त? 我不吃 भनेको म खाँदिनँ, 我不去 भनेको म जाँदिनँ, 我不来 भनेको म आउँदिनँ, 我不读 भनेको म पढ्दिनँ, हैन? 不 भनेको चाहिँ के हो त? नेगेटिभ जनाउने एडभर्ब, नो, नट भन्छ। अब यसको ओरिजिनल टोन भनेको चाहिँ के त? फोर्थ टोन, यानि कि फलिङ टोन हो ओरिजिनल टोन। तर यहाँनिर केही यसको रुल्सहरू, टोनहरू चेन्ज हुने रुल्स छ। जस्तै नम्बर 1 मा के लेखेको छ? यो कुरा पढ्नको लागि शाश्वत सर हुनुहुन्न है, विवेक सर हजुरले पढ्नुहोस् ल। नम्बर 1 रुलले के भन्छ त? वेन यो क्यारेक्टर यस्तो छ नि, 横撇竖点, यो भनेको 不 हो है। ओके, 开始读。 विवेक सरले पढ्नुहुन्छ है त नम्बर 1। नम्बर 2 रुल पार्वती म्यामले पढ्नुहुन्छ। Okay, first one.
1 को त्यो
when, when देखि पढ्नुहोस्।
ए, when.
不。
When 不
Is followed by
is followed by a syllable.
Is followed by a syllable in the first, second or third tone, Its tone does not change.
Okay, ल हजुरको विचारमा यो सेन्टेन्सले भन्न खोजेको के होला त?
के हेर्नु, when 不 is followed by a syllable in the first, second or third tone, it does not change. Syllable भन्ने चाहिँ कुन हो म्याडम?
सिलेबल भनेको चाहिँ हाम्रो जस्तै फिनिन भन्छ नि शब्द के, पुको पछाडि कुनै एउटा फर्स्ट टोनमा भएको शब्द अर सेकेन्ड टोनमा भएको शब्द अर थर्ड टोनमा भएको शब्दहरू आएको छ भने चाहिँ के गर्ने, पुको टोन चाहिँ चेन्ज हुँदैन। जस्तै हामीले 是 भनेको हो भनेको छ, 是 भनेको is, am, are हो भन्ने मिनिङ लाग्छ। अब यो 不 प्लस 是 हेर्नुहोस् त, यो कुन टोनमा छ? फोर टोन सिलेबल हो नि। यहाँ के भनेको छ, जब first tone, second tone or third tone आयो भने टोन चेन्ज नहुने भनेको छ। तर यहाँनिर फोर टोन आएको छ, यो चाहिँ अब यहाँ हुन्छ टोन चेन्ज हुन्छ। यसमा चाहिँ जस्तोको त्यस्तै रहन्छ। रुल नम्बर 1 ले भनेको जस्तै 不 फलिङ टोनमै रहन्छ। 吃 भनेको do not it, नखानु, 不吃 मिन्स नखानु, 不 फलिङ टोनमै छ। 不行 भनेको not okay, हुँदैन भन्छ नि, नाइ हुन्न भन्छ नि, 不行，不行。ओके, नम्बर 3 不好, third tone छ, 不好 not good, third tone छ है। अब फेरि फर्स्ट टोन आउँछ, 不喝，不喝 भनेको नपिउनु। जस्तै
म्याडम, अनि हामीले यस्तै पढ्यो होइन त, खास के यो कुनै बुझेन मैले त, के भन्न खोजेको?
होइन, पढेको नै हामीले फलिङ टोनमै पढेको है, यसमा टोनै चेन्ज हुँदैन भनिरहेछ, त्यसैले यसमा टाउको दुखाउनु परेन है। 不能 भनेको क्यानट, 不想 भनेको don't want भन्ने भयो। तर जब नम्बर 2 रुलमा के हुन्छ, चेन्ज हुनेवाला छ। यो पार्ट चाहिँ हाम्रो पार्वती म्यामले बुझाउनुहुन्छ है त। ल, 开始吧。
When 不 is followed by a syllable in the fourth tone, it changes into the second tone.
Okay, 是什么意思？भन्न खोजेको के रहेछ त?
सेकेन्ड टोनमा 不 चाहिँ सेकेन्ड टोनमा चाहिँ आउँछ भन्न खोजेको। जस्तै सुनेन होला। यसमा चाहिँ यो भन्न खोजेको चाहिँ हैन, अब सेकेन्ड जुन सिलेबल चाहिँ सेकेन्ड वर्डमा चाहिँ हैन फोर्थ टोन आउँछ भने चाहिँ पुको टोन चाहिँ सेकेन्ड टोनमा जान्छ भनेको।
हो, यसमा के भन्न खोजेको क्लियरली भनेको छ, रुल नम्बर 1 ले पु जस्तो होस् टोन चेन्ज हुँदैन, पछाडि फर्स्ट टोन आओस्, सेकेन्ड टोन आओस्, थर्ड टोन आओस्, चेन्ज हुँदैन। तर जब पुलाई चाहिँ के त फोर टोन, फोर टोन भनेको कस्तो त, यस्तो फलिङ भएको टोन, यसरी फलो गर्यो भने चाहिँ it changes into second tone भनेपछि यो पु चाहिँ अब टर्न इन्टु सेकेन्ड टोन। जस्तै 是 भनेको के हो त, फोर टोन सिलेबल हो है, फोर टोनमा छ, फलिङ टोनमा छ। अब यहाँनिर नेगेटिभ बनाउनु पर्यो, 不是 गर्नु पर्यो भने त 不 त चेन्ज हुनेवाला छैन उसको टोन, तर पुलाई चाहिँ हामीले सजिलै के त सेकेन्ड टोनमा लगाइदिने। 不是，不是। है, फर इक्जाम्पल 不会 भनेको अनेबल टु, गर्न नसक्नु, 不会, 我不会 म गर्न सक्दिनँ, I can not, 不会। अब यहाँ हेर्नुहोस् त, 是 पनि फलिङ टोनमा छ, त्यसैले अब पुको tone change into second tone, 不是，不是। 看 भनेको हेर्नु, 看 यो फलिङ टोनमा छ, त्यसैले यो के गयो त 不看 भयो, 不看। हजुरहरूले अर्को केही गर्नु पर्दैन, यो पु चाहिँ कस्तो टोनमा छ, फलिङ टोनमा बसिरहेछ, तर यहाँनिर सेकेन्ड टोनमा गएको छ। सेकेन्ड टोनमा जानुको कारण पछाडि के त फलिङ टोन सिलेबल आएर हो। यो पनि फलिङ टोन, यो पनि फलिङ टोन, यो पनि falling tone, that is falling tone भनेको फोर टोन सिलेबल हो। त्यसैले यो के भयो, 不会 भयो, 不是 भयो, 不看 भयो। ठिक छ, 懂了吗？
懂了。
懂了是吧？你们都懂了吗？सबैजनाले बुझ्नु भएको हो?
是啊。
是啊。ओके, ल को क्लियर हुनुहुन्न? दीर्घ सर, 你懂了吗？
ठिकै छ, बुझिरहेकै छ।
ल एकचोटि अझ क्लियर को हुनु भएको छ? दिपेन्द्र सर, हजुर क्लियर हुनु भएको छ है?
हजुर, क्लियर छ म्याम।
ल क्लियर छ भने एकचोटि फेरि हजुरले चाहिँ प्रेजेन्ट गर्नुहोस् त यो नम्बर 1 2 के भन्न खोजेको, जस्तै नम्बर 1 को कुरा गर्नुहोस् फर्स्टमा, अनि बल्ल number 2।
When 不 is followed by a syllable in the first, second or third tone, its tone does not change.
यसलाई बुझाउने भने
कसरी बुझाउन सक्नुहुन्छ?
अब यो पुको चाहिँ टोन चेन्ज हुँदैन, जुन छ
पुको टोन चेन्ज हुँदैन भनेको मतलब चाहिँ पु ओरिजिनल टोन फलिङमै थियो र अहिले पनि के त फलिङमै बस्छ भनेको छ है। ओके, नम्बर 2।
यसलाई सर्ट फर्ममा भनिदिउँ म।
ल ल, हजुरले भन्नुहोस्।
पुभन्दा पछाडिको चाहिँ टोन चाहिँ फर्स्ट सेकेन्ड थर्ड आयो भने चाहिँ चेन्ज हुँदैन है। त्यो पनि चाहिँ फलिङ टोन भयो भने दुइटै फलिङ टोन हुँदा चाहिँ अगाडिको चाहिँ तपाईँको सेकेन्ड टोनमा चाहिँ चेन्ज हुन्छ। Am I right?
यो चाहिँ सबै सिलेबलको केसमा होइन, जस्ट फर पुको लागि मात्र हो है।
I know.
Okay, ल ठिक छ।
पुको चाहिँ उसमा।
विवेक सर हजुरले बुझ्नुभयो?
बुझेँ म्याडम, मैले मजाले बुझेँ।
ओके, ल ठिक छ। सुमन्त सर नि तोङलामा बुझ्नुभयो होला
यो चाहिँ अलि राम्रोसँग ध्यान नदिएर होला, राम्रोसँग बुझेन मिस। भोलि एकचोटि चेक गर्छु, अलिक दिमागले वर्क गरेर होइन।
ओहो,
भोलि एकचोटि म फेरि भिडियो हेर्छु मिस।
ओके, भर्खरै दीर्घ सरले भन्नुभयो, दीर्घ सरले फेरि भन्नुहुन्छ होला, दीर्घ सरले एकचोटि फेरि भन्नुहुन्छ। माथि पु भनेको नो not हो, ओरिजिनल टोन पुको के हो त? छिट्टो भन्नेवाला फलिङ टोन हो पु होइन। ल दीर्घ सर हजुरले बुझाउनुहोस् त, एकचोटि फेरि भन्नुहोस् त, बुझाउनु भन्दा पनि म पनि सुन्छु।
मैले बुझेको कुरा भन्छु है। पुको चाहिँ यो कन्डिसनमा पुभन्दा पछाडि आउने वर्डमा चाहिँ फलिङ टोन बाहेकको तिनवटा टोनमा फर्स्ट सेकेन्ड थर्ड टोन आयो भने चेन्ज भएन है। फोर्थ टोन चाहिँ आयो भने पुमा पनि फोर्थ टोन हुन्छ, उसमा अर्को वर्डमा पनि फोर्थ टोन आयो भने अगाडिको चाहिँ पुलाई चाहिँ सेकेन्ड टोनमा चाहिँ कन्भर्ट गर्ने।
हजुर, पुसँग यसरी दुईटा फलिङ भएर आएको छ भने यो चाहिँ हाम्रो मिल्दैन, रुल अनुसार गएन, मिल्दैन। त्यसैले यो अगाडिको फलिङलाई चाहिँ के गर्ने, राइजिङ फलिङ गर्ने, यसलाई चाहिँ राइजिङमा लगिदिने, यति मात्र भनेको। ओके, ठिक छ होला।不会不是不看हुँदै जान्छ है। ल एकचोटि फेरि हेर्नु होला है। खान भनेको हेर्नु पढ्नुलाई पनि भन्छ, पुखान भनेको नहेर्नु हो, पुखान। ओके, नि खान हो त शौची। ल एउटा सेन्टेन्स बनाइदिए उहाँले, नि खान我的手机。
你看我的手机
भनेको के हो त? नि भनेको सब्जेक्ट, खान भनेको भर्ब, हो त शौची भनेको चाहिँ के भयो? अब्जेक्ट। ओके, तिमी मेरो फोन हेर भनिरहेछ, अब म हेर्दिनँ भन्नलाई चाहिँ के भन्ने? पुखान, हो पुखान, म हेर्दिनँ, पुखान, त्यसरी भयो।
我不看你手机。
我不看，我不看。
对，我不看你手机，我不看。ओके, ठिक छ। ल अब भोलिको क्लासमा चाहिँ हामीले अलिकति वर्कबुकमा हजुरहरूलाई च्याप्टर 3 को गराउँछु। भोलि नै हजुरहरूले बुक च्याप्टर 3 को एउटा गर्नुभयो भने इजी हुनेवाला छ। च्याप्टर 3 हामी भोलि वर्कबुक गर्दैछौँ है।
ओके।
好，OK，有问题的话可以告诉我，没有的话我们下课了。
थाउ त हो कि के हो? के हो? ओकेलाई के भन्थ्यो?
好的，好的，好的。OK，好的，谢谢你们，Thank you all. See you tomorrow. 再见。
谢谢你，谢谢你，晚安，晚安。
谢谢，再见。
再见。